राज्यको औचित्य भनेकै सबभन्दा पहिले सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने। हामीले कुन उद्देश्यबाट सरकार बनाउँछौँ, हाम्रो गन्तव्य के हो, बाटो के हो, सिद्धान्त के हो, नीति के हो, कार्यक्रम के हो, तपाईँहरूलाई थाहा छ नि। अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? 3.5 वर्ष बाँकी छ होइन यो संसदको कार्यकाल। उहाँ 3.5 वर्षको लागि हो त? दुई ठुला राजनीतिक दलको सहमतिमा नेपालको संविधान संशोधन गर्ने भनेर यो विषयमा हामी यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेनछ। प्रदेशमा हेर्नुभयो नि, प्रदेश सरकार निर्माण गर्दा कुनै कुनै ठाउँमा 18-18 महिनाको लागि भाग लगाएर रहेछ, कुनै ठाउँमा 20 महिना, कुनै कति दिन भनेको रहेछ। अनि सबैजसो ठाउँमा प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री मन्त्रीहरूको परिवर्तन भएको छ। भारतका माछा खाएर 3 जना बालिकाहरूको निधन भयो। यसभन्दा अगाडि पनि भारतबाट आउने माछाहरूमा फर्मालिन मिसिएको भनेर सञ्चार क्षेत्रमा धेरै चर्चा भएपछि त्यो बन्द भएको थियो। हाम्रा देशबाट कुनै पनि खाद्य वस्तु बाहिर जाँदा त्यसको परीक्षण हुन्छ, विषादी छ कि छैन भनेर हेरिन्छ, तब मात्र हामी पठाउन पाउँछौँ। हाम्रो देशको सर्वोच्च अदालतले भारत लगायतका विभिन्न देशहरूबाट आउने तरकारी, फलफुल, माछा मासु सबैमा विषादी परीक्षण गरेर मात्रै नेपाली जनतालाई खुवाऊ भनेर निर्देशन दिएको धेरै भइसक्यो। सरकार अब त्यो निर्देशन अनुसार चल्छ कि चल्दैन? ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो, नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अरबौँ अरबौँको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा सहकारी ठगी, जसमा लाखौँ जनता ठगिएका छन्, ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्, पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौँ पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ, 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? कैयौँ ठाउँमा सरकारी जग्गा कानुन विपरीत ठुला ठुला व्यक्तिहरूले अपचलन गरेको वा त्यो जग्गा हिनामिना गर्नको लागि सहयोग गरेका भन्नेका कुरा बाहिर आएका छन्। त्यसमा सरकार दृढतापूर्वक अगाडि बढ्छ कि बढ्दैन? त्यस्तै यस्ता अनेक भ्रष्टाचारका काण्डहरू छन्, यसमा सरकार कतिको अगाडि बढ्छ, नेपाली जनताले त्यो हेरिरहेका छन्। हेर्नुहोस्, कुनै पनि देशमा, सार्वभौम देशमा बाहिरको राजदूतावासले गाउँ गाउँमा गएर रकम बाँड्न पाउँदैन, तर हाम्रो देशमा 20 करोड रुपियाँसम्म भारतीय दूतावासले गाउँ गाउँमा बाँड्न पाउने भनेर प्रचण्डजीले 20 करोड पुर्याउनु भयो। सबभन्दा पहिले यो निर्णय गर्ने सूर्यबहादुर थापाजी हो, त्यो रकम बढाउने बाबुराम भट्टराई हो। अनि बाबुराम भट्टराईजी र सूर्यबहादुर थापाले गर्यो, मैले किन नगर्ने भनेर तर्क दिनुभएको मैले पुष्पकमल दाहाल प्रचण्डजीले सुनेको थिएँ। यो कुरा सरकारले बन्द गर्छ कि गर्दैन? सरकार त्यसमा अगाडि बढ्छ कि बढ्दैन? अहिले तपाईँहरूले सुन्नुभयो होला, माथिल्लो कर्णाली आयोजना भारतीय कम्पनी जिएमआरले ओगटेको 15 वर्ष भयो र त्यो परियोजना विकास सम्झौता भएको 10 वर्ष भयो। 5 वर्षमा त्यो पुरा हुने शर्त थियो। यदि तोकिएको समयभित्र जिएमआर कम्पनीले त्यो पुरा गर्न नसक्दा उसले प्रतिदिन प्रति मेगावाट 1379 रुपैयाँका दरले उसले हर्जाना तिर्नु पर्थ्यो। त्यो हर्जानाको रकम अहिले जोड्ने हो भने त्यो मलाई लाग्छ 4 अर्बभन्दा माथि हुन्छ। सरकारले हर्जाना असुल गर्नु त कता कता, उल्टै भर्खरै मैले सुने फेरि जिएमआर कम्पनीको म्याद बढाएर। सरकार यस्ता कामहरू गर्न बन्द गर्छ कि गर्दैन? अहिले कोशी उच्च बाँधको कुरा आएको छ, कर्णाली उच्च बाँधको कुरा आएको छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम माथिल्लो तटीय देशले यदि आफ्नो लगानी गरेको छ, उसले त्यसमा रकम खर्च गरेर बनाएको जलाशययुक्त बाँध छ भने त्यो पानी तल्लो तटीय देशले प्रयोग गर्यो भने उसले रकम तिर्नुपर्छ। यस सन्दर्भमा भारतसँग वार्ता यो सरकारले गर्छ कि गर्दैन? जसरी कोशी बाँधमा झन्डै 13,000 भन्दा बढ्ता जग्गा अधिग्रहण भएको थियो 11 सालमा। 5 रुपियाँका दरले भारतले मुआवजा दिने भनेको 7,000 भन्दा बढी बिघालाई अहिलेसम्म मुआवजा दिएको छैन। अब कोशी उच्च बाँध बनाएर सारा पूर्वका धेरै क्षेत्रहरू हजारौँ एकड जमिन डुबान गरेर नेपाललाई फेरि ठुलो आर्थिक र सामरिक दृष्टिकोणले घाटा पार्ने काम सरकारले रोक्छ कि रोक्दैन? र सरकारले यो हुन्न भन्न सक्छ कि सक्दैन? हाम्रो जल, जमिन, जङ्गल, जनशक्ति नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने कुरा अब साझा न्यूनतम कार्यक्रममा आउँछ कि आउँदैन? नेपाली जनताको प्रतिनिधि कुनै बेला भएको हैसियतले र एउटा नागरिकको हैसियतले यो मेरो पनि अपेक्षा हो, नेपाली जनताको पनि अपेक्षा हो। तपाईँ हामीलाई थाहा छ, आज युक्रेनको लडाइँमा नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। राणा शासनले नेपाली जनतामाथि थोपरेको असमान अपमानजनक गोर्खा भर्ती सन्धि कायम छ। बेलायतमा बस्ने पूर्व गोर्खालीहरू, सिङ्गापुर पुलिसमा काम गरेका नेपालीहरूले त्यहाँ भएको असमानता अत्याचारको विरुद्धमा आवाज उठाए, आन्दोलन गरे, नेपाल सरकारसँग माग गरे, तर सुनवाई भएन। अब यस्तो अपमानजनक असमान सन्धिको बारेमा बेलायत भारतसँग नेपाल सरकारले वार्ता गर्छ कि गर्दैन? भारतले जुन हामी वीर गोर्खाली भनेर पहिलो र दोस्रो विश्वयुद्धमा संसारभरि हामी चर्चित भयौँ, तर त्यो गोर्खाली समेत नाम मेटाउनलाई भारतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गरेर तिनलाई अग्निवीर बनाउने भनेको छ। त्यसको त्यो गोर्खाभर्ती सन्धिसँग पनि मिल्दैन र गोर्खाभर्ती सन्धिकै त विरोध हामीले गर्नुपर्छ भने फेरि त्यो सन्धिसँग नमिल्ने त्यो अग्निवीर कसरी हुनसक्छ नेपालीहरू? यसको बारेमा भारत सरकारसँग यो सरकारले वार्ता गर्छ कि गर्दैन? अहिले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो देशका गाडीहरू चाहे ती मालवाहक हुन् चाहे यात्रुवाहक, भारतमा बेरोकटोक जान पाउँदैनन्। तर भारतका ट्रकहरू निर्बाध नेपालमा आएर नेपालका ट्रक व्यवसायहरू सबै विस्थापित हुने स्थिति भइसक्यो। हाम्रा सडकहरू आज धादिङमा हेर्नुहोस्, तपाईँ नवलपरासीमा जानुहोस्, चोरमारा भन्नुहोस् या त्यहाँ अरू ठाउँहरूमा भन्नुहोस्, घन्टौँ जाम हुन्छ, बाटो कच्ची छ, त्यहाँ कैयौँ मान्छे दुर्घटनामा परेका छन्, गाडीका इन्जिनहरू बिग्रेका छन्। त्रिशुलीमा तपाईँ हामीले सुन्यौँ दुईटा बसहरू दुःखद दुर्घटनाबाट बेपत्ता, अहिलेसम्म बेपत्ता छन्। अनि यी देशका बाटोघाटो ठिक पार्ने, जसरी भारतले नेपालमा निर्बाध रूपमा आफ्नो यातायातका साधनहरू चलाउन पाउँछ, सामान बोक्न पाउँछ, सरकारले त्यो समान रूपमा गर्छ कि गर्दैन? तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध रूपमा प्रसारण हुन्छन्, हुन्छन् कि हुँदैनन्? अनि भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध प्रसारण हुन्छन् भने नेपालका सञ्चार माध्यम भारतमा किन प्रसारण गर्न नपाउने भनेर यो सरकारले वार्ता गर्छ कि गर्दैन? ती कुरा अब हुन्छन् कि हुँदैन? यी कुराहरू हामीले हेर्नुपर्छ। नेपालमा अहिले यातायातको सबैभन्दा महत्त्वपूर्ण साधन 77 जिल्लामा चल्ने भनेको सडक यातायात हो। बाटोहरूको दुर्दशा हेर्नुहोस् त, काठमाडौँका बाटो हेर्नुहोस्, कमसेकम राजधानीका बाटा त सफा गर्नु पर्थ्यो। अनि बाटामा कर्णाली राजमार्ग जानुहोस्, त्यो मृत्यु मार्ग भनेर मान्छेले चर्चा गर्छन्, भत्ता बोङ्ग लथालिङ्ग छ, कैयौँ ठाउँमा दोहोरो गाडी चल्दैन। अनि कतिपय ठाउँमा मन्त्रीहरूका जिल्लामा 8 अरब 9 अरब विनियोजन गर्ने, सिँगै कर्णाली प्रदेशमा त्योभन्दा पनि थोरै रकम विनियोजन गर्ने, त्यो राजमार्गलाई न फराकिलो बनाउने न सुरक्षित बनाउने, न राजधानीका सडकहरू राम्रो बनाउने न सफा बनाउने। हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिलै हिलो। अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनुपर्छ, हामीलाई पानी जहाज चाहियो, हामीलाई रेल चाहियो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? रकेट बनायो भने कति जनताले त्यसबाट लाभ लिला? नेपालको संरचना खै? मैले रेल नचलाऊ, रकेट नउडाऊ, पानी जहाज नचलाऊ भनेको होइन। सबभन्दा पहिले हजुर बाटाघाटा राम्रो बनाउनु, राजधानीका बाटा हिँड्न लायक बनाउनु, ठिक छ। बाटोघाटो एकदम भरपर्दो, सुरक्षित र आजको युगनुकूल स्तरीय बनाएपछि हामी रेल पनि चलाउँ, पानी जहाज पनि चलाउँ, रकेट पनि उडाउँ। तर त्यसको लागि सबभन्दा पहिले रेल, पानी जहाज र रकेट सम्बन्धी शिक्षा पढाउनुको लागि थापाथलीमा हाम्रो इन्जिनियरिङ इन्स्टिच्युट छ, संस्था छ, पुलचोकमा छ, अझ निजी पनि होलान्, त्यहाँ पढाउन सुरु गरौँ न, त्यसको संस्था खोलौँ न।
नेपाली युवाहरूलाई तालिम देऊ न। आज जनकपुर जयनगर रेल चलेको छ, चालक को छ? त्यो रेल चलाउने त्यहाँ सहयोगी को छन्? हुँदा हुँदा आज कतिपय देशहरूले चुम्बकीय रेल चलाउँछन्, चुम्बकीय रेल बिजुलीको चलाउन थाले त धेरै भइसक्यो। अनि अरू देशले बिजुलीका रेल र चुम्बकीय चलाउने, अनि त्यो जयनगर जनकपुर रेलमा त्यो डिजल, भारतले अब डिजल रेल हटाउँदै गएको छ, सबैतिर बिजुलीले चलाउन थालेको छ। अनि त्यो डिजल रेल नेपालमा ल्याउने, अनि नेपालमा भाषण गर्दा के भन्ने भने बिजुली त फालाफाल भयो, कता बेचौँ। तर यथार्थमा के हुने, यताबाट बिजुली दिए जस्तो गर्ने, नेपाली जनतालाई अरबौँ नाफा भयो भनेर कराउने, किनभने नदीनाला जति सबै भारतलाई जिम्मा लाउनु पर्यो नि। अनि भारतबाट अरबौँको विद्युत यहाँ किन्ने, यसपटक मात्रै केही करोड रुपियाँ नाफा भयो भनेको छ, ओहो कत्रो अल्ली खल्ली। त्यसकारण हामी सबभन्दा पहिले नेपालको सर्वोपरि हितको कुरा गरौँ, नेपाललाई कुन के गर्दा राम्रो हुन्छ त्यो हेरौँ। आज 1 करोडभन्दा मानिसहरूले देश छोडिसक्यो भन्ने छ। 12 क्लास उत्तीर्ण गरेपछि आज युवाहरू देशमा बस्न मान्दैनन् भन्ने छ। अस्ट्रेलिया, जापान, अमेरिका, युरोप, खाडी मुलुक नसक्ने भारत जाउँ, महिलाहरूको पनि लर्को लागेको छ। अनि नेपालको 1 करोड झन्डै जनसङ्ख्या प्रवासमा गएपछि, खाद्यान्न जति सबै आयात गरेर खाएपछि, भएका उद्योग धन्दा सबै समाप्त गरेर वित्तीय एकाधिकार र दलाल पुँजीपतिहरूको यहाँ बिगबिगी भएपछि अनि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली ल्याउँछु भनेको केही बाँकी रहन्छ कि त्यो संशोधन गर्नु पर्यो? मैले भर्खरै एउटा समाचार सुने, मधेस प्रदेशको सरकारका मुख्यमन्त्रीले स्विस नियोगका केही पदाधिकारीसँग भेट गर्नुभयो अरे। भेट गरेर अनि उहाँले ल अब विकासका लागि दीर्घकालीन अनि कोही योजना अन्तर्राष्ट्रिय वित्तीय अन्तर्राष्ट्रिय यो बहुराष्ट्रिय निगमहरूलाई यहाँ ल्याउने भन्ने कुरा उहाँको कुरा भयो अरे। होइन, यो संविधानको संशोधनको अलि चर्चा त मैले सुनेको थिएँ, भित्र गोप्य रूपमा कहीँ भइसक्यो कि क्या हो? नत्र कसरी सम्पूर्ण परराष्ट्र सम्बन्ध सङ्घ सरकारले हेर्ने भनेर संविधानमा लेखेको छ, अनि कसरी प्रदेश सरकारकोले म विदेशसँग सोझै यसो गर्छु भनेर कहाँबाट आयो यो कुरा? कहाँबाट आयो? के यो राज्यको कुनै मर्यादा हुँदैन? हुन त जुन राज्यमा यता दुईटा ठुला शक्तिशाली दलहरू सरकारमा आए।